आजको यस भिडियोमा हामी यो लज अफ स्टोइचोमेट्रीको यो फर्स्ट ल हेर्दैछौँ, law of conservation of mass, law of conservation of mass। र यसको म पहिला के एउटा इक्जाम्पल लिन चाहन्छु। जस्तो मैले इक्जाम्पल लिएँ, इक्जाम्पल यहाँ क्याल्सियम कार्बोनेट लिएँ र मैले कति लिएको छु? 1 मोल, 1 मोल। अनि 1 मोल क्याल्सियम कार्बोनेट भनेको यो एउटा सिम्बल लेख्यो भने this is 1 mole calcium carbonate। यो एउटा होइन, एउटा क्याल्सियम कार्बोनेटको सिम्बल लेखेको छ यो 1 मोल। अनि यसमा 1 मोलमा वेट कति छ क्याल्सियम कार्बोनेटमा? यो CaCO3, क्याल्सियमको 40, कार्बनको 12, अक्सिजनको 16 मल्टिप्लाई कतिवटा छ? 3। यो कार्बनको वेट, यो अक्सिजनको वेट, यो क्याल्सियमको वेट, अनि अक्सिजन तिनवटा छ भनेको टोटल कति आयो? 40, सरी, not 40, कति आयो? 100। र मैले ग्राम मोलिकुलर वेटमा एक्सप्रेस गरिदिएँ भने 100 ग्राम। अब यसलाई के गर्दै मैले हिट एप्लाई गरेँ, हिट एप्लाई गरेँ, हिट एप्लाई गरेँ भने टुटेर यो सिएओ प्लस के बनिदिन्छ? CO2 बनिदियो। बनिदियो भने यो हिट एप्लाई गरे, कुनै पनि केमिकल रियाक्सन क्यारिड आउट गरे, कुनै पनि केमिकल रियाक्सन र रियाक्टेन्ट प्रडक्टमा गयो भने रियाक्टेन्टको मास कति छ यहाँ? 100 ग्राम। अब प्रडक्टको मास कति बन्यो? यो सिएओ लिए र CO2 लिए। यहाँ कार्बनको वेट कति? कार्बनको वेट 12, अक्सिजनको 16, कार्बनको 12, अक्सिजनको 16 मल्टिप्लाई 2 भनेको कति भयो? 32 प्लस 12 भनेको 44। र क्याल्सियमको यहाँ कति हो? 40, अनि अक्सिजनको 16 भनेको कति? 56 plus 44 equals to कति भयो? 100। भनेको कुनै पनि केमिकल रियाक्सन क्यारिड आयो आउट गर्यो भने यहाँ रियाक्टेन्टको मास जति छ, प्रोडक्टको मास पनि के गर्ने रहेछ? सेम फर्मेसन गर्ने रहेछ। यहाँ कति 100 ग्राम युज गरेको छु भने यहाँ पनि कति दियो? 100 ग्राम दियो। यो केमिकल रियाक्सनले भेरिफाई गर्यो। भनेपछि यो law of conservation of mass के हो? इन अल केमिकल रियाक्सन, कुनै पनि हामीले केमिकल रियाक्सन गऱ्यो भने the total mass of the product, यो प्रडक्टको mass is equal to the total mass of the reactant। किनकि केही देखा त्यही देखा। यहाँ reactant calcium carbonate 1 mole use गरेको छु, 100 ग्राम युज गरेँ, अनि हिटिङ गरेँ भने के दिन्छ? CaO 1 mole, CO2 1 mole, CO2को weight 44, सिएओको weight 56। भनेको जति रियाक्टेन्ट थियो, प्रडक्टमा पनि सेम आयो। भनेपछि this is called law of conservation of mass। र कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि जति प्रडक्टको मास फर्मेसन गर्छ, त्यति नै रियाक्टेन्टको मास हुन्छ, or mass of product is equal to the mass of reactant, and this is called law of conservation of mass। र यहाँबाट के भेरिफाई हुन्छ? यसलाई अर्को स्टेटमेन्ट के भन्न सकिन्छ? Mass is neither create nor destroyed in a chemical reaction। कुनै पनि केमिकल रियाक्सन हुँदा मासको mass neither create nor destroyed भनेको हामी मास त्यहाँ फर्मेसन पनि गर्दैन, डिस्ट्रक्सन पनि गर्दैन। किन? यहाँ टोटल 100 इन्भल्भ भएको थियो रियाक्टेन्ट, अनि प्रडक्ट पनि 100 बन्यो। Therefore mass of reactant equals to mass of product। अब यसमा अर्को के गर्न, ए फर्मुला हामी सिम्पल के बनाउन सक्छौँ कि यहाँ A plus B रियाक्टेन्टले suppose C plus D product दिँदैछ भने mass of A plus mass of B भनेको यो रियाक्टेन्टको मास भयो, equals to mass of C plus mass of D। भनेको ए प्लस बी भनेको के भयो? Mass of reactant total, A र बी दुईवटा छ reactant, total mass of reactant equals to के देखायो? Total mass of product.
This is law of conservation of mass. र म यसमा दुईटा न्युमेरिकल गरेर देखाउँछु। जस्तो न्युमेरिकल मेन त हामीलाई के यो त भयो, एक्जाम्पलले भेरिफाई गरौँ, स्टेटमेन्ट रट्नु पनि परेन। Law of react mass of reactant involve equals to mass of product formed. जस्तो मैले के लिएँ, question 12 gram of CaCO3, 12 gram of CaCO3 on heating give 6.72 gram of 6.72 gram of final mass. अब म अहिले बुझाउँदैछु क्वेसन के, how much CO2 was formed, how much CO2 was formed, कति ग्राम CO2 बन्यो। अब यहाँ हेरौँ CaCO3, CaCO3 कति ग्राम लिएको छ, 12 ग्राम, 12 ग्राम लिएको छ। अनि हिट गऱ्यो भने CaO plus CO2 बन्छ। अनि यो त उडेर जान्छ नि CO2 बनेको, र यो CaCO3लाई हिट गऱ्यो, CO2 बनेर निस्केर गयो। अनि बचेको मास कति आयो, 6.72 ग्राम। भनेको त यो त सोलिड हो नि क्याल्सियम अक्साइड, अनि यो सोलिड न बच्छ कन्टेनरमा। यहाँ थियो, यहाँ के थियो CaCO3 कन्टेनरमा, मैले यहाँबाट हिट एप्लाई गरेँ, हिट एप्लाई गरेँ भने यो टुटेर CaO plus CO2 बन्यो। यो ग्यास त उडेर गयो नि, ग्यास उडेर गयो, यो टुटेर CaO plus CO2 बन्यो, बन्यो भने बच्यो के, CaO बचेको मास, फाइनल मास कति रहेछ 6.72 भनेको CaO को कति CO2 बन्यो, कति बन्यो भन्यो भने अब यहाँ के हुन्छ, mass of reactant equals to mass of product. त यहाँ CaCO3 को यसको mass equals to CaO plus CO2 को मास लाउन सकिन्छ, किनकि mass of reactant equals to mass of product. यो 12 ग्राम लिएको, बच्यो कति यहाँ 6.72 ग्राम CaO, CO2 x gram, x gram बन्यो होला। त यो यसलाई सल्भ गर्दा एक्स इक्वल्स टु कति आयो, 5 पोइन्ट कति आउँछ, 5.28 ग्राम। कम्प्लिट। यो law of conservation of mass लगाएर सल्भ गर्न सकियो। त्यस्तै म अझै एउटा क्वेसन सल्भ गर्दैछु, एउटा क्वेसन हेरौँ अझै एउटा, अनि क्लियर हुन्छ यो स्टेटमेन्ट। यो सबभन्दा सजिलो ल यो law of conservation of mass, law of स्टोइचोमेट्रीको। जस्तो अर्को के भने weight of barium chloride, what weight of BaCl2, barium chloride react with 9.8 gram of H2SO4। कतिसँग 9.8 gram H2SO4 to produce 7.3 gram HCl and अर्को के भनिदियो 23.3 gram, 23.3 gram BaSO4 भनिदियो। भने अब यहाँ के BaCl2 लाई केसँग रियाक्सन गरौँ, H2SO4 सँग रियाक्सन गरौँ भने हामीलाई थाहा छ के बन्छ, BaSO4 plus HCl, balance गर्दा 2HCl हुन्छ। अनि यो बेरियम क्लोराइड कति ग्राम, एक्स ग्राम, यही त वेट निकाल्नु छ। H2SO4 कति ग्राम, 9.8 ग्राम, अनि BaHCl कति बन्यो, 7.3 ग्राम, सिम्पल। अनि एस बेरियम सल्फेट कति बन्यो, 23.3 ग्राम। त mass of reactant equals to mass of product, x plus 9.8 equals to 23.3 plus 7.3। त एक्स इक्वल्स टु त यहाँ आयो, एक्स इक्वल्स टु भ्यालु हामी निकाल्न सक्छौँ। म डाइरेक्ट एन्सरमा जान्छु। डाइरेक्ट एन्सर कति आयो, 20.8 ग्राम, 20.8 ग्राम कति चाहिने रहेछ यो बेरियम क्लोराइड, 20.8 ग्राम। यही हो कि this is law of conservation of mass. This is complete.